आज चाहिँ म एउटा म्युजिकल जोक भन्न गइरहेको छु है, सुन्नु है, तपाईँले सुन्नुभएको छैन नि होइन, म्युजिकको जोक त्यस्तो होइन।
छैन।
यस्तो तिनजना दाजुभाइ क्या, तिनजना दाजुभाइमा एउटा चाहिँ तबला, अर्को मादल, अर्को हार्मोनियम। अब यसमा चाहिँ तिनजना मध्ये कान्छो चाहिँ तबलामा बजाउँदै रहेछ। तबला एउटा कन्सर्टमा बसेको तबलामा बजाउँदै, अर्को माइलो चाहिँ मादल बजाउँदै रहेछ। अनि जेठो दाजु चाहिँ अलि अब प्रोफेसनल म्युजिसियन, भोकलिस्ट पनि होइन, हार्मोनियम बजाउँदै रहेछ। अनि यतिकैमा एउटा समस्या परेछ तिनजनालाई, तिनजना मध्ये कान्छोलाई चाहिँ विशेष गरेर चाहिँ कान्छोलाई तबला वादकलाई के भएछ भने पुरा कन्सर्ट भइरहेछ होइन।
तबला वादकलाई जोडले सकेन सकेन गरी
अनि कान्छोले चाहिँ अब सबै तिनजना म्युजिसियन थाहा भइहाल्छ कसले कस्तो बजाउँदैछ भन्ने। अनि ए दाजु दिशा आयो, ए दाजु दिशा आयो, ए दाजु दिशा आयो, दिशा लागेको छ क्या कान्छोलाई चाहिँ, टोइलेटलाई च्यापेछ पुरै। अनि ए दाजु दिशा आयो, ए दाजु दिशा आयो भन्दै तबलाबाट म्युजिक दिन्छ अरे।
भन्दै तबलामा।
पुरा कन्सर्ट भइरहेछ, ए दाजु दिशा आयो, ए दाजु दिशा आयो। अनि कान्छोलाई पनि पिसाब लाग्यो, के अरे माइलोले पनि पिसाब लागेको रहेछ। कान्छो चाहिँ दिशाले पुरै पेट उकुस मुकुस भएर ए दाजु दिशा आयो, ए दाजु दिशा आयो भनेको। अनि माइलोले चाहिँ पिसाब लागेको जाउँ किन जाउँ, जाउँ किन जाउँ, जाउँ किन जाउँ, जाउँ किन जाउँ, जाउँ किन जाउँ भनेर मादल बजाउँछ। दाजु त पुरा अब ठुलो दाजु त हार्मोनियम बजाइरहेछ होइन, हार्मोनियम बजाइरहेछ। अब बिचैमा छोडेर हिँड्न त मिलेन, अर्को त सङ्गीतकार फेरि अब म्युजिसियन ल्याउन अब गाह्रो छ। अनि कान्छो फेरि अब कन्सर्ट भइरहेछ, ए दाजु दिशा आयो, ए दाजु दिशा आयो भनिरहेछ। अनि माइलो चाहिँ जाउँ किन जाउँ, जाउँ किन जाउँ, जाउँ किन जाउँ, जाउँ किन जाउँ भन्यो। अब दाजुलाई चाहिँ टेन्सन भएछ, अब त्यहाँको सबै माहौल मिलाउने दाजु हो। उसले चाहिँ के भनेको दाजु, चेपेर राख, चेपेर राख, चेपेर राख, चेपेर राख, चेपेर राख्नुपर्ने अरे। अब चेपेर राख भनेछ क्या अब ठुलो दाजुले चाहिँ।
गाइस, म्युजिसियनलाई कति गाह्रो रहेछ हेर्नुहोस् त गाह्रो छ, म्युजिकबाटै सम्झाउनु पर्ने है।
गाह्रो छ नि अब।
तपाईँलाई यो जोक राम्रो लाग्यो भने हाम्रो भिडियो लाइक
लाइक, कमेन्ट र सब्सक्राइब गर्नु होला। Thank you.
है।
यही गाह्रो भएर हामी चाहिँ म्युजिसियन नभएको है गाइज।
अब म पनि चेपेर राख्न गाह्रो भइसक्यो, त्यसैले गाइस म पनि अब जाँदैछु तल है।